Don't go to Saugat भने होला।
Don't.
Okay.
यता बाहिर राख्नु।
Yes.
A, so what do you want to say about that? Do you want to say anything or no, no comments?
No, that's their opinion. It's sweet.
Okay.
त्यो कन्सर्न भएर भन्नुभयो होला।
बेनिसाको एक्सन मुभी हेर्ने मन छ अरे।
आउँदैछ?
मेबी आउँदैछ भन्दा पनि प्लानिङ चाहिँ भइरहेको थियो, बट then केही कारणवश रोकिरहेको छ। अब hopefully soon. Thank you so much. तर मलाई एकदमै गर्नु मन लागेको एक्सन मुभी चाहिँ।
है। सेम। के हो यो?
के हो काम?
तिमीलाई 7 वर्षको रिलेसन भन्दा पनि काम ठुलो भयो। यो कसलाई भनेको?
ल ल,
कसलाई भनेको त्यो पनि क्लियर गरेको।
मलाई त संसारकै तिमी राम्री,
Please. I can't relate to that. That's not.
होइन, संसारकै तिमी राम्री।
भन।
Thank you so much. सबै पोजिटिभ कमेन्ट छ अहिलेसम्म।
Oh yeah. कस्तो बच्चा जस्तो बन्न खोजेको रे। मलाई यो I am very child like, I am very aware of that, but I love that. I would rather not be too serious in life and enjoy like a child. Thank you for the compliment.
ए, बेनिसा र अर्पण सरलाई सँगै देख्दा घर मुभीको याद आयो रे।
That's very good.
धेरैजनाले। Thank you so much. यो फिल्म गरिराख्दाखेरि पनि हामीलाई सँगै सायद लास्ट मुभी त्यही नै थियो होला, धेरैजनाले भन्नुहुन्छ।
पुरै नेपाली बोल्नु नि किन इङ्ग्लिस बिचमा घुसाउनु? यो कसले लेख्नु भएको यो?
अब चाहिँ नाम पनि राख्नु पर्ने रहेछ है।
होइन, यो कसले लेख्नु भएको? Thank you for your feedback.
अब ट्राई गर्छ, अब कोसिस गर्छौँ। घर मुभीमा जस्तै कपडा ननिकाल्नु है अर्पण सरसँग अरे। हस्, अब क्यारेक्टरको डिमान्ड हुन्छ होइन, यो फिल्ममा चाहिँ त्यस्तो केही छैन। आएर हेर्नु होला।
अब त्यो छ कि छैन चाहिँ ब्लू लाइट हेरेपछि नै थाहा हुन्छ।
ब्लु लाइट माघ 16 गते यही फ्राइडेबाट रिलिज हुँदैछ। हामी तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ।
तिमी हिरा हौ झन्डै किरासँग गएको रे।
होइन, पढिसकेपछि प्रतिक्रिया पनि दिनु।
मेरो त्यही थियो प्रतिक्रिया।
राख्ने प्रतिक्रिया। पल र बेनिसा दुवै फ्यान, म चाहिँ दुवैको फ्यान, म चाहिँ दुवैलाई शुभकामना। Thank you so much. अनि हामी दुवैजनाको फिल्म एउटै डेटमा आउँदैछ, मैले जुदाएको चाहिँ होइन। र दुवै फिल्म हेरिदिनुहोस्, तपाईँलाई जुन फर्स्टमा हेर्नु मन लाग्छ त्यो हेरेर अर्को फिल्म अर्को कुनै दिन या त्यही दिन पनि हेर्न सक्नुहुन्छ।
या
Thank you.
सबै गर्ने हो, कति धेरै छ त यहाँ त।
यो 1 घन्टाको हो programme.
15 मिनटको 15।
Podcast. You're such a beautiful, you deserve better than him रे। Then who? नाम भन्नु पर्यो। I'm joking.
के हो यो? My favourite actress in Nepali film industry रे। Thank you so much. हजुरको नाम पनि भनिदिनु भयो भए कस्तो राम्रो हुन्थ्यो। Thank you.
Shrishti looking damn cute रे। Can you see me now? Thank you. बल्ल मेरो राम्रो राम्रो आयो,
मेरो
सबै नेगेटिभ मात्रै हो क्या हो जस्तो लागिरहेको थियो एकछिन त।
नेचुरल एक्टिङ रे। Thank you so much.
होइन,
अझै राम्रो गर्ने कोसिस गर्छु आगामी दिनमा।
Thank you. Oh, mind blowing. You are precious for Nepali movie industry. This is, thank you. Thank you.
Positive आइरहेछ।
Really sweet.
Thank you. Smile कति राम्रो छ के रे हो। Thank you.
खै देखाइदियो यस्तो।
देखाएको दाँत देख।
के साह्रो नाटक परेर बोल्छे हो रे। हो।
हो, त्यही हो रियाक्सन।
ए।
बेनिसा त फुल जस्तै हुनुहुन्छ रे। Thank you so much. यो कमेन्ट चाहिँ मेरो भर्खरै एउटा टिकटक पोस्टमा गर्नुभएको थियो कसैले, उहाँको
Oh, you noticed.
तपाईँहरूको टिकटक त्यस्तो भिडियो क्लिपहरूबाट हेर्नु पाउनु।
किनभने एकदम थोरै कमेन्ट आएको थियो नि त, 5-7वटा, धेरैले के अरे लभ रियाक्ट गर्नुभएको थियो, अरू सबैले इमोजीहरू थियो अनि एउटा मात्रै कमेन्ट थियो, त्यही भएर थाहा पाएको।
Text. तिमीमा रूपको घमण्ड छ। You are so wrong. This is very judgmental. Not correct.
तिमीहरूको घमण्ड
Yeah.
छ। जोकिङ।
No. That त्यो त म भन्न सक्छु छैन।
यहाँ किन पलसँग फिल्म जुदाउनु भएको, यो चाहिँ यसरी लेख्नुभयो होला कि उहाँकोमा, किन पलसँग फिल्म जुदाउनु भएको भयो, त्यस्तो थियो होला कि रियाक्सन। मैले कति धेरै एक्सप्लेन गरिसकेँ, I think यही भिडियोमा पनि हजुरले अगाडि गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ एन्सर।
रिवाइन्ड गरेर।
जुदाएको होइन कि।
यो त म भन्दिनँ, यो अलिकति त्यो अर्को मान्छेप्रति एकदमै रुड छ, यस्तो कुराहरू नगरौँ होला।
हुन्छ हुन्छ,
यस्तो नेगेटिभिटीलाई धेरै स्पेस नदिउँ।
अलि बुझ्ने म्युजिकमा टिकटक हाल्नु न अरे। सो कहिलेकाहीँ म्युजिक हेज नो ल्याङ्ग्वेज जस्तो लाग्छ है मलाई चाहिँ।
यही रिप्लाई देखेको थिएँ मैले तपाईँको।
ए हो, सो त्यही नै हो मेरो answer. And thank you so much for your comment. फेरि अगेन
फेरि त्यस्तै, प्लिज सौगात दाईसँग प्याचअप गर्नु न अरे। ओके, ल।
लभ you महारानी रे, whoever you are, I love you too. नाम पनि भएको भए इजी हुन्थ्यो। Thank you so much for your love.
यो पनि अर्को मान्छेप्रति रुड छ, म यो भन्दिनँ, सरी।
मलाई चाहिँ कम्पेरिटिभली अलि पोजिटिभ कमेन्टहरू।
होइन, तपाईँको त नेगेटिभ कमेन्टै भेटिनँ मैले।
ए ला हो, म फेरि डिलिट पनि गर्दिनँ है।
एक दुईवटा भयो भने भनेर खोजेको, पाउँदै पाइनँ।
बेनिसाले प्लास्टिक सर्जरी गरेको हो भने, म प्लास्टिक सर्जरी गरेर नि यस्तो देखिन्छु, अझै अर्कै देखिन्थ्यो होला नि होइन।
यो पनि रुड लाग्यो, सरी।
रुड लाग्यो। मलाई मनपर्ने कलाकार रे। Thank you so much. म त ओभरवेल्म त भइसक्यो।
ओके, यो चाहिँ फाइनली मेरो बारेमा। So she is humble, not only in real too रे। Thank you so much.
She is a very humble person.
Thank you.
पलसँग फेरि मुभी गर्नुहोस् न अरे। हुन्छ मेकरहरू हामीलाई लिएर फिल्म गरिदिनुहोस्, उहाँको लागि भए पनि।
Ready हुनु। ओके,
अब त सकियो।
तिमीले चाहिँ कहिले बिहे गर्ने भने होला? खै अब जब हुन्छ तब म गर्छु।
So beautiful. Thank you.
तिम्रो सकेन भने सक्यो, अब यो भयो।
Thank you for making me happy. यो last one. No, I think this is positive होला कि, म हेर्छु है त।
See, I knew.
No.
Okay.
Thank you, thank you so much. अनि कस्तो लाग्छ यस्तो खालको कमेन्टहरू हुन्छ नि?
Thank you for the game. मैले त अनेस्टली यस्तो नेगेटिभ कमेन्ट त मैले देखेकै थिएन। So I'm starting to think whether you just write it, you wrote it yourself. I'm joking, but it's okay. It's interesting.
होइन, मैले चाहिँ अब भिडियोहरू सर्च गर्दै हेर्दाखेरि हुन्छ नि, यो गेम मैले धेरै पनि भएको छैन स्टार्ट गरेको, तर मैले जुन जुन भिडियो आउँछ त्यतिमा कमेन्टहरू जे जे आउँछ त्यही त्यही नै गरेको। अलिकति टाइम पनि कम थियो, त्यही भएर गरेको।
It's okay.
कस्तो लाग्छ यो नेगेटिभ पोजिटिभ कमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ त्यसो भए?
Neutrally, त्यस्तो साह्रो अब के अरे लभलाई त जहिले एप्रिसिएट गर्ने हो, अनि जुन नेगेटिभिटीलाई चाहिँ नि त्यसलाई टेक ओभर त्यस्तो अफेक्टेड हुनु हुँदैन जस्तो लाग्छ। अनि you should know what to take, what's good for you and what's not serving you, you should discard it.
पेसा चाहिँ कसरी लिनुहुन्छ कमेन्टहरूलाई?
म पनि न्युट्रल नै, मलाई खासै फरक पर्दैन कमेन्टहरूले। पहिला पहिला चाहिँ गर्थ्यो होइन, अब 100जनाले मलाई पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ भने एकजनाको त्यसमा नेगेटिभ भयो भने त्यसले कस्तो अफेक्ट गर्थ्यो कि। बट then अहिले मैले रियलाइज गर्दाखेरि जो मान्छेलाई मैले चिनेकै छैन, जसले मेरो लाइफको बारेमा केही थाहा पाउनु नै भएको छैन भने उहाँले त्यस्तो कमेन्ट गर्दाखेरि चाहिँ मलाई खासै फरक पर्दैन। अनि अहिले एक दुईवटा जसरी यहाँ आयो त्यसरी आउँछ, अनि म उहाँहरूलाई पोजिटिभ नै रेस्पोन्स गर्छु, अनि फेरि त्यो मान्छेहरू पनि पोजिटिभ नै हुनुहुन्छ कि how you response भन्ने कुरामाले पनि कति धेरै फरक पार्ने रहेछ। त्यो चाहिँ म आफैले पनि त्यो एक्सपेरिमेन्ट गरेको जस्तै भइरहेछ कि कमेन्टहरू आइरहेको हुन्छ। अनि कति धेरैजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने एन्टरटेन गर्नु हुँदैन भन्नुहुन्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ उहाँको पर्सपेक्टिभ र मेरो पर्सपेक्टिभ फरक हुन पाउँछ। म मेरो पर्सपेक्टिभ उहाँले राख्नुभयो भने मैले मेरो पर्सपेक्टिभ पनि त राख्न पाउँछु। सो म त्यही कमेन्टमा मेरो पर्सपेक्टिभ राख्छु होइन, अनि फेरि त्यो मान्छेले फेरि रिप्लाई गर्नुहुन्छ कि पोजिटिभली रिप्लाई गर्नुहुन्छ।
ओके, के भन्न चाहनुहुन्छ ब्लू लाइटलाई लिएर?
सो माघ 16 गते हाम्रो film the blue light release हुँदैछ अल नेपाल। हामीलाई तपाईँहरूको मायाको साथको खाँचो छ होइन। साइकोलोजिकल थ्रिलर, अलिकति एक्सपेरिमेन्टल सिनेमा हो। आएर अब यदि तपाईँहरूलाई यस्तो खालको जनरा मनपर्छ भने आएर हेरिदिनुहोस्। Thank you.
हजुर, त्यही माघ 16, Jan 30, coming Friday the Blue Light release हुँदैछ। प्लिज हेरेर सपोर्ट गरिदिनु होला। Thank you.
Thank you so much.